प्रभुको आवाज कसरी चिन्ने? यो एउटा यस्तो प्रश्न हो जुन धेरैको मनमा खेलिरहेको हुन्छ, तर यसको जवाफ पाउन भने अलिक गाह्रो लाग्न सक्छ। आउनुहोस्, आज हामी सँगै मिलेर यस विषयको गहिराईमा पुग्ने कोसिस गरौँ।
म प्रार्थना त गर्छु, तर प्रभुको आवाज नै सुन्दिन। धेरैलाई यस्तो अनुभव हुन्छ होला, होइन त? प्रार्थनामा जवाब खोजिरहँदा कहिलेकाहीँ एकदमै मौनता मात्रै हात लाग्छ। तर के साँच्चै परमेश्वर नबोल्नु भएको हो वा कतै हामीले सुन्ने तरिकामा केही गल्ती पो गरिरहेका छौँ कि?
बाइबलले एउटा आधारभूत सत्यलाई प्रष्ट पार्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। यसको मतलब के हो भने परमेश्वर आफ्ना मानिसहरूसँग बोल्न चाहनुहुन्छ। उहाँको आवाज सुन्नु भनेको कुनै विशेष व्यक्तिहरूको लागि मात्र होइन, यो त हामी सबैको लागि हो।
हो, कुराको चुरो यही छ। समस्या परमेश्वरको मौनतामा होइन, बरु हाम्रो सुन्ने कलामा छ। जसरी हामी कुनै पनि नयाँ सिप सिक्छौँ, परमेश्वरको आवाज सुन्न पनि सिक्नुपर्छ। यो एउटा प्रक्रिया हो, एउटा यात्रा हो।
अब यो सुन्ने कला कुनै नयाँ कुरा भने होइन। वास्तवमा विश्वासको इतिहासलाई हेर्ने हो भने परमेश्वरको आवाज सुन्नु नै यात्राको मुख्य आधार रहेको देखिन्छ।
एकछिन सोच्नुहोस् त, मोशाले जल्दै गरेको झाडीबाट आवाज सुने। बालक सामुएललाई परमेश्वरले राति बोलाउनुभयो। एलियाले ठूलो आँधी बेहेरीमा होइन, तर एउटा शान्त सानो स्वरमा उहाँलाई भेटे। अनि पावलको जीवन त प्रभुको आवाज सुनेपछि पुरै परिवर्तन भयो। यी सबै घटनाले के देखाउँछ भने परमेश्वरको निर्देशन सुन्नु नै विश्वासको यात्राको केन्द्रमा हुन्छ।
त्यसो भए हाम्रो आफ्नै सोच, संसारको कोलाहल र प्रभुको साँचो आवाजबीच कसरी फरक छुट्याउने त? यसका लागि पाँचवटा स्पष्ट संकेतहरू छन् जसले हामीलाई सही बाटो देखाउन साँच्चै मद्दत गर्छ।
यी पाँच संकेतहरूलाई एउटा फिल्टर जस्तै सोच्न सकिन्छ। हाम्रो मनमा आउने हरेक विचार र आवाजलाई यी फिल्टरहरूबाट गुजार्दा त्यो आवाज प्रभुबाट हो कि होइन भनेर हामीले स्पष्टसँग जाँच्न सक्छौँ। ल, अब एक एक गरेर यिनीहरूलाई हेरौँ है त। पहिलो संकेत हो, उहाँको आवाज प्राय शान्त र सानो हुन्छ। संसारको होहल्ला, चिच्याहट वा ठूलो गर्जनमा होइन, बरु जब हाम्रो मन र वरपरको वातावरण शान्त हुन्छ तब उहाँको त्यो मधुर स्वर सुनिन्छ। यो आवाजले कर गर्दैन, तर कोमलता साथ बोलाउँछ।
यो त सबैभन्दा महत्त्वपूर्ण जाँच हो। यदि हामीलाई लाग्छ कि परमेश्वरले केही भन्नुभयो तर त्यो कुरा बाइबलको शिक्षाको ठिक उल्टो छ भने ढुक्क हुनुहोस्, त्यो उहाँको आवाज हुनै सक्दैन। परमेश्वरले आफ्नो चरित्र र आफ्नो लिखित वचनको विरुद्धमा कहिले पनि बोल्नुहुन्न।
यो तालिकाले त कुरालाई एकदमै छर्लङ्ग पार्छ, हैन? आवाजको परिणामलाई हेर्नुहोस्। दुष्टबाट आएको आवाजले डर र त्रास पैदा गर्छ। हाम्रो आफ्नै मनको सोचले प्राय भ्रम र अनिश्चितता मात्रै ल्याउँछ। तर जब परमेश्वर बोल्नुहुन्छ, परिस्थिति जस्तो सुकै किन नहोस्, हृदयमा एउटा गहिरो र बुझाउनै नसकिने शान्ति छाउँछ।
चौथो संकेत हो आवाजको नैतिक दिशा। परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले उहाँको आवाजले हामीलाई सधैँ पवित्रता, नम्रता र सही मार्गतिर नै डोर्याउँछ। यदि कुनै विचारले पाप, झुट वा घमण्डतर्फ उक्साइरहेको छ भने त्यो पक्कै पनि परमेश्वरबाट आएको होइन।
र पाँचौं संकेत हो स्पष्ट निर्देशन। परमेश्वरको आवाजले भ्रम होइन, स्पष्टता ल्याउँछ। जब जीवनको दोबाटोमा के गर्ने, कसो गर्ने भनेर अलमलमा परिन्छ, उहाँको आवाजले भन्छ, यो बाटो यही हो, यसैमा हिँड।
यो कुरालाई बालक स्यामुएलको कथाले एकदमै सुन्दर तरिकाले देखाउँछ। उनले राति पटक पटक एउटा आवाज सुने, तर त्यो कसको हो भनेर सुरुमा उनले चिनेनन्। उनलाई त पुजारी एलीले बोलाइरहेका छन् जस्तो लाग्यो।
जब एलीले बुझे कि त्यो त प्रभुको आवाज हो, उनले सामुएललाई एउटा सरल तर शक्तिशाली कुरा सिकाए। उनले भने, अब फेरि त्यो आवाज आयो भने भन्नु, हे प्रभु, बोल्नुहोस्, तपाईँको दास सुन्दैछ। हो, यो नम्र र तयार हृदयको प्रार्थनाले सामुएलको जीवनलाई सधैँको लागि बदल्दियो।
त्यसो भए हामीले यो सुन्ने कलालाई कसरी अभ्यास गर्ने अनि के कस्ता कुराहरूबाट होसियार रहने त? आउनुहोस्, अब केही व्यावहारिक पक्षहरू हेरौँ।
यो स्लाइडले हामीलाई एउटा स्पष्ट मार्गचित्र दिन्छ। शान्त रहनु, हरेक दिन वचन पढ्नु, आज्ञा पालन गर्न तयार हुनु र नम्रताले हाम्रो सुन्ने क्षमतालाई बढाउँछ। अर्कोतिर अवज्ञा, निरन्तरको पाप, भावनामा बहकिनु र संसारको होहल्लाले हाम्रो आत्मिक कानलाई बन्द गरिदिन्छ।
अन्तमा
सबै कुरा घुमीफिरी एउटै ठाउँमा आएर टुङ्गिन्छ, त्यो हो हाम्रो हृदयको अवस्था।
परमेश्वर आज पनि बोलिरहनु भएको छ। प्रश्न यो होइन कि उहाँ बोल्नुहुन्छ कि हुन्न, तर प्रश्न यो हो के हाम्रो हृदय उहाँको आवाज सुन्नको लागि तयार छ? जिम्मेवारी हामीमाथि छ। एउटा सुन्न सिक्ने हृदय विकास गर्ने जिम्मेवारी।
तयार हृदय कस्तो हुन्छ त? यो शान्त हुन्छ, संसारको कोलाहलबाट टाढा। यो नम्र हुन्छ, आफ्नो होइन उहाँको इच्छा खोज्छ। यो वचनमा डुबेको हुन्छ ताकि साँचो र झुटो आवाजलाई जाँच्न सकोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सुनेको कुरा पालन गर्न सधैँ तयार हुन्छ।
यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न हामी सबैको लागि छ। आज हाम्रो जीवनलाई कुन आवाजले डोर्याइरहेको छ? के त्यो संसारको कोलाहल हो, हाम्रो आफ्नै मनको भ्रम हो, वा परमेश्वरको त्यो शान्त सानो स्वर हो? यो आवाज चिन्ने यात्रा व्यक्तिगत हो र यो एउटा तयार हृदयबाट सुरु हुन्छ। आज कुन आवाजलाई सुन्ने छनौट गरिँदैछ?